सम्पूर्ण हालैमा दिवंगत हुनुहुने खड्क पोची गुरुङ मेरो साइनोले जेठान पर्नुहुन्छ, उहाँको आत्माको श्रद्धासुमन र सम्पूर्ण कोरोना कहरले दिवंगत भएका सम्पूर्ण मानव परिवारप्रति पनि मेरो श्रद्धासुमन छ। र साथसाथै भोलि लेबर डे र श्रम दिवसको पनि यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले धेरै बुद्धिजीवी विद्वान वर्गको तर्फबाट यहाँहरूले मन्तव्य सुनिसक्नु भएको छ र सायद यहाँहरूलाई हामीलाई यो पनि सुझाव आयो कि हामीले राम्रोसँगले चाहिँ सुनेर गुनेर बुनेर हामीले अघि बढ्नु आवश्यकता छ। कुन राम्रो कुन नराम्रो हो, कुन कालो कुन गोरो, हामीले गोरोलाई कालो भनेको छैनौँ, सेतोलाई कालो हो यो भन्न चाहेको छैनौँ हामी। यो एउटा किताब हो, यो एउटा डायरी, यो डायरीलाई डायरी नै भन्ने गरेका छौँ। यो एउटा माइक्रोफोन हो, यो माइक्रोफोनलाई माइक्रोफोन नै भन्ने गरेका छौँ। यो माइक्रोफोनलाई हामीले यो एउटा यो खेस्रा, काठको खेस्रा हो भनेको छैनौँ हामीले। यो एउटा यो ढुङ्गाको यो चाहिँ एउटा चक्लेट हो भनेको छैनौँ। यो डायरी डायरी नै हो, यो माइक्रोफोन माइक्रोफोन नै हो भन्न चाहिँ हामीले भनिरहेका छौँ। र तमाम रूपमा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। युजेसीको अलिकति पृष्ठभूमिमा जान्छु। युजेसीको औचित्य नै त्यही नै हो, जहाँनिर चाहिँ एउटा मौलिकता छ, जहाँनिर चाहिँ एउटा चिनारी छ, जहाँनिर चाहिँ एउटा ओरिजिनालिटी छ, वास्तविकता छ, अथेन्टिसिटी छ, त्यही कुरालाई पछ्याउँदै पछ्याउँदै आज यहाँसम्म आएका छौँ। र हामी अलिकति पछाडि फर्केर हेरौँ, हामी भुटानदेखि हामी किन उखलिएर आज यहाँ यो देशमा आएका छौँ, अलिकति हामी सम्झेर मनन गरेर बुझौँ। हामी भुटानदेखि, भुटानमा हाम्रो के को लडाइँ थियो, के को बुलन्द आवाज थियो, धर्मको होइन होला सायद। हामीले तेन्पा लामे सान्जी रिम्पोछे, चेपा लामे गेदुन रिम्पोछे भनेर बार बार बिहान बेलुका हामीले जपेका थियौँ। हामीलाई समस्या थिएन बुद्धिज्मको, हामीलाई भोटेसँग त्यो धर्मको कुनै लडाइँ थिएन। भोटेसँग के को लडाइँ थियो हाम्रो? हामीलाई चाहिँ आफ्नो स्वतन्त्र रूपले आफ्नो पहिचान, आफ्नो मौलिकता, आफ्नो संस्कार मान्न पाएनौँ। हाम्रो संस्कारप्रति हाबी भयो, हाम्रो पहिचानप्रति हाबी भयो। विभिन्न लोछाम्पाहरूको, विभिन्न जातिहरूको आफ्नो पहिचानप्रति, आफ्नो मौलिकताप्रति प्रश्न चिन्ह उठ्यो। त्यही प्रश्न चिन्हको खिलाफमा लड्दै जाँदाखेरि, आवाज बुलन्द उठाउँदै जाँदाखेरि हामी अन्त्यमा उफ्रिनु पर्यो। एउटा भुवा चाहिँ कटनको, कटन रुवा चाहिँ घुम्दै घुम्दै उड्दै उड्दै नेपाल पुग्यो, नेपालबाट यहाँ आइपुग्यो। यहाँ आइपुगेर हामी लगभग 2008देखि हामी यहाँ बस्न सुरु गऱ्यौँ। लगभग 7-8 वर्षको अन्तरालमा पश्चात 2017मा हामीले जब हामी नागरिकता पनि भयौँ, यहाँको बासिन्दा पनि भयौँ, अब हाम्रो जानु कहीँ पनि छैन। हामीले ठुल्ठुलो महल पनि बनाउँ, महलमा पनि बस्न थाल्यौँ। ठुल्ठुलो आरामदायक कारहरू 60,000, 80,000, 1,20,000सम्मको गाडीमा पनि हामी हिँड्न थाल्यौँ। त्यत्तिकै मात्रै भएन, त्यही मात्रै हो त हाम्रो औचित्य, त्यति मात्रै हाम्रो सीमित भन्ने हिसाबले हामी तमाम बुद्धिजीवी, तमाम यहाँ बुजुर्गहरू हुनुहुन्छ, बुजुर्गहरूले गर्नुभएको कुराहरूलाई हामीले मनन विचार गरेर हाम्रो अहोरात्र फोनमा वार्ता हुन्थ्यो। हाम्रो कुमार सर यहाँ हुनुहुन्छ, तमाम सबै बुद्धिजीवी साथीहरू यहाँ हुनुहुन्छ। प्रत्येक रातमा हाम्रो गफ हुन्थ्यो, अब के गर्ने, हामी सबै गरिसक्यौँ, हामी रिसेटल पनि भइसक्यौँ, आरामदायी पनि छ, हाम्रो बस्ने घर पनि राम्रैसँगले हामीले चाहिँ होइन बाँकी भएर पनि हामीले किनिसक्यौँ, गाडी पनि हामीले आरामदायीसँगले चाहिँ होइन हामी सबै उपभोग, सबै लग्जरीहरू हासिल गरिसक्यौँ। अब हामीले के गर्ने त भन्दा अन्तिममा हामीले के भन्यो, आफ्नो पहिचान। हामी बाबुबाजेले के भन्थ्यो, हामी नेपालबाट जाँदै गर्दाखेरि कहाँ जान्छस्, हराउने बिलाउनेको देशमा अब बिलाइस्, थुक्क किन जान्छस् भन्थ्यो भने बाबुबाजेहरूले होइन। त्यही कुरालाई मनन गरेर हामी नहराउनु हुँदैन, अब हामी हराउनु हुँदैन। हामी गुरुङ जाति यो धरती रहन्जेलसम्म, तारामण्डल सूर्य उदय हुनुन्जेलसम्म हामी गुरुङ बाँच्नुपर्छ, हाम्रो अस्तित्व त्यत्तिकै बाँच्नुपर्छ, बचाउनुपर्छ भन्ने हेतुले हाम्रो रात रात दिनौँ फोन हुन्थ्यो। अब के गर्ने विकल्प के त भन्दाखेरि अब तमाम सबै गुरुङहरूलाई चाहिँ भेला पारेर अधिवेशन गर्नुपर्छ भन्ने निचोड आयो। र 2017को सुरु सुरुमा अप्रेलतिर आयोगमा बैठक बस्यो र आयोगको बैठकले अब कहाँ गर्ने त अधिवेशन भन्दाखेरि चाहिँ धेरै गुरुङ परिवारहरू भएको नेब्रास्का छिमेकी राष्ट्र र त्यहाँ विभिन्न दुई चार राष्ट्रहरूको साथीहरू तमाम रूपमा त्यहाँ उपस्थिति थिए। र त्यो भेलाले चाहिँ नेब्रास्का, उहाँ नेब्रास्कामा चाहिँ अधिवेशन गर्नुपर्छ र तमाम सबै गुरुङ जातिहरूलाई चाहिँ आमन्त्रण गर्नुपर्छ र त्यो अधिवेशनद्वारा चाहिँ हामी अब एउटा लक्ष्यतिर जानुपर्छ, हाम्रो संस्कार संस्कृति हाम्रो पहिचानतिर बचाउने तर्फतिर चाहिँ हामी लाग्नुपर्छ भन्ने हेतुले 2017 अघि नै हामी यहाँहरूले सुनिसक्नुभयो। 2017 जुलाई महिनाको 15, 16, 17 हाम्रो अधिवेशन भयो र अधिवेशन पश्चात हामीले संस्था खडा गऱ्यौँ।
र त्यही संस्था किन खडा गरियो भन्ने कुरो चाहिँ हामीलाई प्रश्न भइसक्यो। र त्यसले गर्दाखेरि हामीलाई यहाँ अघि हामीले बुझिसक्यौँ, हामी हारलाई हामी स्वीकार्न सक्दैनौँ। हाम्रो स्वीकारयुक्ति भावना छैन हामीमा। हामी हार्यो भने नेपालको पोलिटिसियनहरू जसरी गर्ने, हार्यो भन्दैमा अर्थात् यो ठुल्ठुलो पद पाएन भने अर्को संस्था खुलाउने, अर्को पार्टी खुलाउने, हामी कहाँ जान्छौँ? त्यस्तो भएको छ यहाँ, त्यो भएको छ यहाँ। त्यसले गर्दा तपाईँ हामीले बुझ्नु जरुरी छ। र त्यसले गर्दा युजिएसए पक्कै पनि तपाईँहरूले यहाँ अझै पनि हामी भन्न चाहन्छौँ, यहाँहरूले युजिएसएलाई दिने कमेन्ट्स र सजेसन यहाँहरूले बोल्दै गर्दाखेरि कति पोइन्ट्सहरू छुट्यो होला, कतिले बोल्नै पाउनु भएन समयको बावजुदले, समयले गर्दाखेरि यहाँहरूले आफ्नो आफ्नो टेबलमा पेपरहरू राखिएको छ, त्यो टेबलमा यहाँहरूले टिप्पणी गरिदिनु होला, सजेस्ट गरिदिनु होला, आफ्नो कमेन्ट्स छोडेर गइदिनु होला। हामी कलेक्सन गरेर त्यो कुरोलाई सहज आत्मसात गरेर हामी कार्यान्वयन गर्ने कोसिस गर्दछौँ। र यहाँहरूकै सल्लाह सुझावले, यहाँहरूकै मायाले गर्दाखेरि हामी जानी नजानी अघि बढिरहेका छौँ। र त्यसले गर्दाखेरि धर्म र संस्कार संस्कृति भनेको हामीले बार बार भनिरहेकै छौँ, भिन्न भिन्नै एन्टिटी हो, भिन्नै विषय हो। त्यसलाई कोकटेल नबनाऊ, त्यसलाई चाहिँ घिचलो नबनाऊ। हामीले भन्यौँ, लामा सोनाम गुरुलाई चाहिँ भन्यौँ हामीले, त्यहाँ रिलिजन डिपार्टमेन्टको अध्यक्ष पनि हुनुभएको थियो, उहाँलाई प्रमुख बनाउनु बनाएको थियौँ हामीले। हजुरले रिलिजियस अर्थात् धार्मिक कार्यक्रमहरू पस्किँदै जानुहोस्, युजिएस तपाईँको साथ रहन्छ, कुनै पनि कार्यक्रम ल्याउनु भएन। फलस्वरूप उहाँले अन्य अन्यतिर मैले भ्याएन, मैले कामै पाएन, मैले फुर्सद मिलेन भनेर आले टाले गर्नुभयो, कुनै पनि कार्यक्रम ल्याउनु भएन। र फलस्वरूप उहाँहरू एउटा अर्को पार्टी खुलाएर अहिले कार्यरत हुनुहुन्छ। अहिले त्यही भनिरहनु भएको छ। फेरि जुन कुरो हामीले भन्ने गरेका थियौँ त्यही कुरो चाहिँ फेरि हिजो मन परेन, उहाँलाई त्यो चाखलाग्दो भएन, आज त्यही कुरो गरिरहनु भएको छ। हामी यहाँ बुझ्ने कुरो छ। र त्यसले गर्दाखेरि आज हामी कता छौँ, कहाँ मोडिरहेछौँ, हामी आफ्नो औकातलाई सम्झेर, आफ्नो पृष्ठभूमिलाई सम्झेर अघि बढ्नु जरुरी छ। र त्यसले गर्दाखेरि संस्कार भनेको सभ्यताको जननी हो। संस्कार र संस्कृति बिना मान्छे मान्छे हुँदैन, मान्छे अस्तित्व बिनाको मान्छे हुन्छ। र संस्कार र संस्कृति भनेको स्वाभिमानसँग जोडिएको हुन्छ। स्वाभिमानमा कसैले खोट लाउँछ भने त्यसमा ठुल्ठुलो युद्ध भएको छ आदरणीय महानुभावज्यूहरू, बुद्धिजीवीज्यूहरू। र त्यसले गर्दाखेरि आज अघि प्रसङ्ग आएको थियो, त्यहाँ काबुलमा तालिबानले किन लडाइँ गर्यो, तालिबानको के थियो लडाइँ, आज विभिन्न त्यो यस विभिन्न त्यो उग्रवादीहरूको लडाइँ के छ, चिनारी आफ्नो पहिचानको लागि लडिरहेको छ। कसैले हस्तक्षेप गरेको खण्डमा, कसैले रोकथाम गरेको, खुइल्याएको खण्डमा उनीहरूले बुलन्द आवाज गरेको अवस्था हो। आज विश्वमा विभिन्न लडाइँहरू भएको छ, केवल धर्मको लागि मात्रै होइन होला, त्यो आफ्नो पहिचान जोगाउन लागि, आफ्नो अस्तित्व, आफ्नो स्वाभिमानप्रति खोट लागेको हुँदाखेरि उनले बुलन्द आवाज उठाएको हुन्छ। र त्यसले गर्दाखेरि आज हामी अस्तित्वविहीन हुनु भनेको, मानव अस्तित्वविहीन हुनु भनेको आफू हराउनु, आफू विलय हुनु हो। त्यसले गर्दाखेरि सृष्टिदेखि मर्छौँ हामी, मरेदेखि विलयसम्ममा हाम्रो संस्कार संस्कृति छ, रिचुअल छ, पठन पाठन छ, विभिन्न कार्यक्रमहरू छ, तर त्यो रिचुअल्स मात्रै चाहिँ सीमित होइन। र त्यसले गर्दा म फेरि पनि भन्न चाहन्छु, संस्कार संस्कृति र धर्म कहिले पनि हामी कोकटेल नबनाउँ, हामीले गुन्जाइसमा चाहिँ त्यसलाई किचोलो नबनाउँ, त्यसलाई छुट्याउँ। हाँसले जसरी पानी र दुध छुट्याएर खान्छन् त्यसरी नै हामीमा क्षमता छ धर्म र संस्कार संस्कृति छुट्याएर चाहिँ मनन गर्ने, चिन्तन गर्ने, प्रतिपादन गर्ने क्षमता छ हाम्रो। हामी त्यो क्षमता किन हामीले चाहिँ सदुपयोग नगर्ने? धर्म भनेको म निहुरेर, म लम्पसार भएर उहाँलाई म रेस्पेक्ट गर्छु होइन, उहाँको प्रति, भगवान् बुद्धको प्रतिपादनप्रति, भगवान् बुद्धको जुन डक्ट्राइन छ, जुन प्रिन्सिपल छ, जुन सिद्धान्त छ, त्यो प्रति मेरो यति पनि कम्प्रोमाइज छैन, यति पनि मेरो कुनै पनि खिलाफ छैन त्यसमा। र त्यसले गर्दाखेरि तर जस व्यक्तिले चाहिँ जाति मास्ने, जातिलाई खुइल्याउने, गुरुङलाई खुइल्याउने काम शब्द बोल्छ भने त्यसको चाहिँ के गर्नुपर्छ? म लगायत सम्पूर्ण यो तमाम संस्था नै युजिएसए नै लागिपर्छ। युजिएसएले नै त्यसलाई चाहिँ कहाँ जान्छ? भोलि सुप्रिम कोर्टमा गएर पनि बोल्नको लागि शब्द पैँचो गर्नु यहाँ आवश्यक छैन, पैँचो गर्नु पर्दैन हामीले। यहाँ विभिन्न बोल्ने साथीहरू बुद्धिजीवीहरू छन्, पैँचो माग्नु पर्दैन आज कोर्टमा बोलेर, कोर्टमा गएर बोल्नको लागि। र त्यसले गर्दाखेरि हामी त्यो पनि अवस्था नआओस् भनेर चाहिँ हामी भगवान्लाई प्रार्थना गरौँ। र त्यसले गर्दाखेरि यहाँ युजिएसएलाई एउटा ब्लेम पनि आयो, यो त एउटा रूढिवादी, कुखुरा झुन्ड्याउने अरे। वास्तविकमा आएर सोध्नु नि, वास्तविकमा आएर हेर्नु नि, सोध्नु नि, प्रश्न गर्नु नि, कुखुरा झुन्ड्याउनेको हो कि होइन? हामीले उहाँ दिनौँ दिनौँ आफै उल्टा पैसा दिएर चाहिँ विभिन्न लामा गुरुहरूसँग, विभिन्न संस्कारविदहरूसँग हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेका छौँ नेपालमा। र त्यहाँ संस्कार गुरुङको संस्कार सम्बन्धी पिएचडी गर्ने साथीहरू पनि थिए। त्यहाँ पिएचडी गर्ने साथीहरूले पनि भन्नुभयो कुनै पनि पेयमा के अरे काटमार गर्ने विधि विधान त छैन। यहाँ कुनै कुनै लामा गुरुहरूले भन्नुभयो आत्माको साथी आत्मा चाहिन्छ भनेर मारेको हो भनेर। र त्यो ती पिएचडी गर्ने साथीहरूले पनि यकिन गरेर पल्टा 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 पेयको पेज पल्टाएर उहाँले चाहिँ एउटा प्रुफ रिडिङ गर्नुभयो, जुन कुरो हामीलाई चाहिरहेको थियो। हामीले भन्यौँ हामी त त्यस्तो देशमा छ जुन देशमा एनिमल क्रुएल्टीको हामीलाई कानुन लाग्छ, पेनाल्टी लाग्छ र हाम्रो फाइदा छैन हत्या हिंसा गर्ने, कुखुरा काट्ने हाम्रो कुनै पनि यो छैन। र हामी चाहिँ बिना हिंसा हामीलाई संस्कार जोगाउनु पनि चाहियो, हामीले संस्कार संस्कृति गर्नु पनि चाहियो, तर हामीलाई हत्या पनि हुनु हुँदैन भनेर भन्दाखेरि कतिपय न्यून मिनिमम एकदम माइनोरिटीमा परेको थियो, माइनोरिटीमा पनि आयो। तमाम मेजोरिटीमा चाहिँ हो ठिकै हो, तपाईँहरूको देश गुणको भेष कपाल गुणको केस भने जस्तो बुढापाकाको भनाइअनुसार तपाईँहरूले त्यसै गर्नु, जस्तो त्यहाँ कानुन छ कानुनलाई आत्मसात गरेर तपाईँहरू अगाडि बढ्नु भनेर हामीलाई धेरै धेरै ठेकी गुरुहरूले हामीलाई साथ दिनुभएको छ। बिना हत्या, बिना हिंसा, बिना कुखुरा, बिना बाख्रा, बिना रागा तपाईँहरूले चाहिँ संस्कार संस्कृतिलाई चाहिँ अमेरिकामा चाहिँ अघि बढाउनु, संस्कार संस्कृति गर्नु, घेवा गर्नु होइन, विभिन्न जे जे कार्यक्रम गर्नु भनेर आदेश दिएको खण्डमा आज हामी त्यही कुरोलाई अँगालेर हिँडेका छौँ। र त्यो पद्धति, त्यो कार्यक्रमहरू, त्यो पठन पाठन अर्थात् त्यो रिचुअल्सहरू पनि हामीले सिक्ने मौका पाएका छौँ, बुझिरहेछौँ। र त्यसले गर्दा अन्तमा म यहाँहरूलाई दसौँला जोडेर अनुरोध गर्न चाहन्छु, युजिएसए कुनै काहीँबाट उम्रेको होइन। अघि नै हामीले प्रश्न भइसक्यो यो कसरी बन्यो, कसरी बनायो र यहाँ को को पदाधिकारी छ भन्ने कुरो हामीले प्रश्न भइसक्यो। आज प्रदीप गुरुङ त्यत्तिकै प्रेसिडेन्ट बनेको होइन, आज प्रदीप गुरुङको पार्टीमा कि फल्नाको पार्टी, दुर्गा गुरुङको पार्टी भन्ने पनि कुरो आइरहेको छ होइन। र त्यसले गर्दाखेरि वास्तविकता के हो र कसले बनायो, कसरी जन्मियो यो संस्था भन्ने कुरो हामीले भन्यौँ, जान्यौँ, बुझ्यौँ। र आज मलाई त एकदम खुसी छ, यहाँ एकदम फिल्ट्रेटेड एकदम छानिएर आएका गुरुङहरू परिवार हामी छौँ, बुद्धिजीवी छौँ। र त्यसले गर्दा यहाँ जसलाई चाहिँ आफ्नो पहिचानप्रति, आफ्नो जातिप्रति माया लाग्ने, आस्था विश्वास हुने बुद्धिजीवीहरू, भद्र भलाद्मीहरू, बुढापाकाहरू, आमा दिदीबहिनीहरू आउनु भएको छ। र प्रत्येकले हामी यही आवाज, यही विचार, यही भावना लिएर हामी घर घरमा नबुझेको साथीहरूलाई र त्यस्तो खालको अलिकति हामीलाई चाहिँ खुइल्याउने कुराहरू जुन गरिरहनु भएको छ, हामी सभ्य ढङ्गले इमान्दारीपूर्वक उहाँहरूले सम्झाउने कोसिस गरौँ। भलै हामीलाई लाग्छ हामीले सम्झाउनु पो सकिरहेको छैनौँ कि उहाँहरूलाई सम्झाउने कोसिस गरौँ, तर यसो भन्दै गर्दा उहाँहरूलाई विभिन्न समयमा पटक पटक अन्तर्वार्तामा आउनुहोस्, हामी टेबल टक गरौँ पनि भन्यौँ, तर उहाँहरूले गरेन। तर दिनमा यस्तो नहोस्, यस्तो भयो भने पनि के हुन्छ यहीँबाट म खबरदारी गर्न चाहन्छु। र भोलि गएर कानुनी कटघरामा चाहिँ कुनै एक गुरुङको अर्को गुरुङको खिलाफमा चाहिँ कानुनको कटघरामा उभिन नपरोस् तपाईँ हामी कोही पनि भन्ने पनि म भगवान्लाई प्रार्थना गर्न चाहन्छु। र समय छैन र अन्त्यमा फेरि पनि इरीवासी तमाम गुरुङहरूलाई युजिएसएको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो निमित्त यो एउटा माध्यम अप्नाइदिनु भयो। यहाँहरू अहोरात्र खटेर चाहिँ यहाँहरू यसरी चाहिँ यो आयोजनामा लागि पर्नुभयो, त्यसको लागि एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा हामी सबै हातेमालो, एउटै परिवार, एउटै साथीभाइ, यहाँ साइनो बिनाको कोही पनि छैन होइन। साइनो मेट्दाखेरि के हुन्छ त्यो पनि हामीलाई थाहा छ। र हामी साइनो मामा, माउली, बाजे, बोजू र यो संस्कारले नै सिकाएको, संस्कारले नै हामीलाई बताएको। र त्यसले गर्दा संस्कार हाम्रो छोरा बाबु, नानी बाबुहरूलाई ज्ञानी ध्यानी संस्कारी बनाऊ, यति तिनवटा कुरो मात्रै हामीले सिकाउन सक्यौँ भने के हुन्छ तपाईँ हामीलाई नै थाहा छ। र हाम्रो नानी बाबुहरूलाई जहिले पनि ज्ञानी ध्यानी संस्कारी बनाऊ, भोलि गएर त्यो के अरे नर्क हुन्छ कि त्यो स्वर्ग हुन्छ, त्यही तिनटै कुरोले छलफल छिनोफानो गर्छ। र त्यही तिनवटा कुरा चाहिँ हामीले सिकाउने कोसिस गरेका छौँ। र फेरि पनि यहाँहरू सबैलाई अहोरात्र खटेर 15-16 घन्टा ड्राइभिङमा जोखिमपूर्ण मोडेर यहाँहरू यहाँ आइदिनु भयो, संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै यहाँहरूको समयलाई म धेरै धेरै लिन चाहन्न, ओझेल हुन चाहन्छु। लेले ग्यासा चाहिँ धेरै धेरै धन्यवाद हजुर।
हजुर, युजिएसएका उपाध्यक्ष एनडी लेखरुङज्यूलाई एकदमै मुरी धन्यवाद दिन म चाहन्छु। अहिले लामो।